नानीलाई त मेडिकल लाने भनेको त सुत्छ जस्तो छ।
हिजो नुहाइदिएको थियो, आज त बढ्यो। हामीलाई रुगा आएको भनेरै थाहा थिएन। तपाईँलाई कस्तो क्युट देख्नु भएको छ आज। थाहा छैन, आज त सुतेको सुतै भयो छोरीले। एक्कास यत्तिकै ज्वरो आएर अनि हामी चाहिँ यता तल कमान गएर फर्केर आए। मलाई कस्तो डर लाग्यो, एक्सिडेन्ट भएछ पुरै, के भएको हो कुन्नि।
हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अहिले चाहिँ आज चाहिँ म भ्लग बाहिरबाट स्टार्टिङ गर्दैछु, बाहिर भर्याङबाट। अनि आज चाहिँ म दुखी छु, किनभने छोरीलाई चाहिँ सन्चो नभएको कारण अनि अस्तिदेखि 2 दिन भयो एकदम बिरामी भएर अलिकति गाह्रो भएर छटपटिने, धेरै रुने होइन, त्यस्तो भइरहेको छ। रुगा लागेको कारण, रुगा ज्वरो सबै मिक्स भएको कारण। अनि हामी चाहिँ अहिले बाहिर छु, रुमभित्र चाहिँ बस्न नै मान्दैन क्या मुना चाहिँ, ए छोरी चाहिँ। अनि छोरी यता छन्। मुना, मुना यता आउन। छोरी के भयो? छोरी चाहिँ लास्टै बिराम भएर झ्याउ लागिरहेको छ। आज चाहिँ अलिक बढी नै भएर छोरीलाई अनि बस्नै मानेको छैन कि ऊ चाहिँ, त्यही भएर आज चाहिँ अहिले एकछिनमा चाहिँ हामी, अहिले चाहिँ पानी परिरहेछ, एकछिनमा हामी मेडिकल जानुपर्छ। छोरी बिरामी हुँदा चाहिँ लास्टै झ्याउ हुने रहेछ क्या सबभन्दा। छोरी, छोरी के भयो? आज कहाँ जान्छु कहाँ जान्छु, हामी चाहिँ कहाँ कहाँ जानुपर्छ भनेर सोचिरहेको थियौँ। राम्रो कन्टेन्टहरू बनाउँदा हामी बाहिरतिर जानुपर्छ भनेर सोचिरहेको थियौँ, तर छोरी बिरामी भएर लास्टै झ्याउ भइरहेछ नि त। हामी चाहिँ मेडिकल जाने भनेको अहिले चाहिँ पानी परेर जान पाएन। अब कति बेला हराउने हो पानी?
आज पानी पर्छ घाम त लागेको छैन। आज पानी पर्छ कि घाम त लागेको छैन।
बच्चाहरू बिरामी हुँदा लास्टै झ्याउ हैन,
बस्नै नदिने, रोएको छ रोएको छ। ठुलोलाई त कति गाह्रो हुन्छ अहिले ज्वरो खोकी आयो भने, उसलाई त रातभरि ज्वरो आयो नि, झन् बिहान उठ्दाखेरि त आमामा सिँगान आउने घ्यार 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 भइरहेको थियो कि, केही खान नमान्ने, रुने रुने बस्न नमान्ने।
अनि नानीलाई त मेडिकल लाने भनेको त सुत्छ जस्तो छ।
अहिले पानी परिरहेछ, अब एकछिन सुतोस्, त्यसपछि लाने।
देखाउनै पर्छ है, के
देखाउनु पर्छ। ज्वरो सोरो हामीलाई थाहा हुन्न कतिको ज्वरो छ, अनि घ्यार घ्यार भएको छ नि त, छातीमा देखाउनु पर्ने हुन्छ। चेकअप खोलालाई लागेर कसो के झन् मैले हिजो कटार खाएँ नि त, अनि नानीलाई चाहिँ हिजो नुहाइदिएको थियो, अस्तिदेखि नै आएको जस्तो लाग्यो, हामीलाई त थाहा थिएन नि त है, आए जस्तो छ, हिजो नुहाइदिएको थियो, आज त बढी भयो।
अब रुगा लागेपछि
हामीलाई रुगा आएको भनेरै थाहा थिएन, हिजो नुहाइदिएर बढी भयो कि
झ्याउ हुने रहेछ।
न सुत्न दिन्छ न ऊ सुत्छ न बस्छ, खत्तम। रोको छ रोको छ। ठुलोलाई त कति गाह्रो हुन्छ, झन् सानोलाई त खान सक्नु त। ल ल।
ओके साथीहरू, आज चाहिँ लास्टै झ्याउ भयो। अनि त्यही भएर पनि है नानी बिरामी भएको कारण लास्टै झ्याउ हुने रहेछ क्या नानी बिरामी हुँदा त। अनि त्यही हो, आज भिडियो राम्रो कन्टेन्ट ल्याउन सकिनँ, सरी भन्न चाहन्छु। हामी चाहिँ अस्ति लगभग 13-14 गतेतिर हामी घुम्न गएको भिडियो चाहिँ हामीले युट्युबमा हालेको थिएन। त्यही भिडियो फुल हेरेर तपाईँहरूले वाच गरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। त्यही हो आजको भिडियो, आजको दिनको भिडियो बिहिबार 17 गतेको दिनको भिडियो चाहिँ यति नै हो। अब अस्तिको भिडियो एकदम रमाइलो भिडियो चाहिँ हामीले हालेको थिएन युट्युबमा, त्यही भिडियो इन्जोय गर्दै गर्नु होला।
हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ यता आमा आउनु भएको छ भेट्नलाई साथीहरू।
हाई साथीहरू,
ओ my God, छोरी चाहिँ उता रुइरहेछ।
छोरी रे छोरी
अनि आज चाहिँ मैले थोरै मेकअप गरेर भ्लग स्टार्ट गरिरहेको छु यहाँ लाएर, किनभने आज आमा राम्री भएर आउनु भएको रहेछ, अनि म पनि राम्री हुनु पर्यो भने
आल्छी लागेर है, अनि त्यही भएर आल्छी लागेर अनि राम्रो भएको
होइन होइन, पहिलाको भन्दा आज तपाईँलाई कस्तो राम्री देख्नु भएको छ कि हो, साँच्चीकै भनेको। अघि उता गेटमा आउनु हुँदाखेरि नै ओहो
है।
म त भएको,
कस्तो हेरेर मलाई हेरेर बसिरहेको थियौ तिमी,
तपाईँलाई कस्तो क्युट देख्नु भएको छ आज। झन् तपाईँले टक्क चस्मा लाएर आउनु भएको थियो नि त ठ्याक्क।
आमालाई हेरेर बसिरहेको कस्तो लाग्यो,
अनि आज चाहिँ साथीहरू आमाले चाहिँ मलाई के ल्याइदिनु भएको छ भनेर तपाईँहरूलाई खुलदुल भइरहेको होला।
चासो लाग्यो होला,
त तातै छ त, के ल्याउनु भयो तपाईँले मलाई?
सरप्राइज।
सरप्राइज छोरी।
ल निकै हेरौँ न।
होला
ओ
ओ my God, आमामामा खिर बनाएर ल्याइदिनु भएछ आमाले। हेर्नु न,
ल,
तपाईँले चाहिँ अनि किन यति धेरै दुःख गर्नुभयो त हौ आमा?
खेत कस्तो दुःख, पहाडमा चढेर पकाउँदा, पहाडमा चढेर पकाएको पनि मनुस माथि डाँडामा पकाएर अनि
आमा भयो नि, कति गाह्रो
हजुर।
तल झर्दा त झनै गाह्रो।
अनि हामी भनेको अलिक भर्खरको, तपाईँ त अनि भए पनि।
म भनेको अस्तितिर हो नि त।
अनि यता
मुन्नालाई
ओहो,
दुनोट पनि
मनपर्ने डुनट, ब्राउन डुनट
फेभरेट जुनोर ल्याइदिनु भएको छ है आमाले चाहिँ। यसरी ए यत्रो त जुठो जुठो गर्नु भने हो त है।
हुँदैन नानी, तिम्रो घरको मान्छे त हो नि, घर बाहिरको मान्छे भएर हुँदैन।
के भएन?
कैसा
आमै उसले हेर्नु न,
कस्तो छ मुना?
एकदम दामी, मलाई एकदम मनपर्छ नि आमा खिर।
मिठो छ हो।
अन्त छोरीलाई पनि। ल
त्यो घोचलाई
खानु खानु।
आमा आमा ए
सानो कति हालिदिएको त, थोरै हालिदेऊ न।
एक्सिडेन्ट भएछ पुरै, खोइ के भयो, मान्छेलाई पनि केही भएको जस्तो लाग्यो, के भएको हो पनि।
माथिको पछाडि पुऱ्याइदियो
मलाई कस्तो डर लाग्यो हौ। बाइक त त्यसरी ल उसले गाडीले नै किल्चिसक्यो अरे, मान्छेलाई पनि केही भएको जस्तो लाग्यो त्यहाँभित्र। मलाई डर लाग्छ हेर्न जाउँ भने साथीहरू। चाहिँ घाइते भएछ, यहाँ चाहिँ बाइक र गाडी ठोकेछ साथीहरू।
त्यो पिट्ने देखाउनु न छिटो, कस्तो राम्रो।
Oh my God, बिचरा मलाई कस्तो डर लाग्यो कि आमा, म नै कामे हो, त्यहाँ हेर्न सकेन मैले त, भिडियो खिचौँ भनेको अगाडि गएर खिच्न सकेन। हिँड्नु दिदी। त्यसरी यहाँ चाहिँ ठोकेर केटा दुईजना रहेछ भर्खरकै सानो सानै, दुईजनामा एउटालाई चाहिँ रगत आएछ, एउटाको चाहिँ केही भएको छैन रहेछ। ठोक्न त ठोकेछ तर रगत आएको छैन रहेछ एउटालाई चाहिँ। बिचरा कसरी के भयो। त्यही भएर बाइक चलाउँदाखेरि अनि केटाहरू कस्तो उ गरेर हिँड्छ क्या दिदी, भ्यार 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 पागल जस्तो।
पागल ट्यापले हिँड्छ के
अनि आफ्नो सुरक्षा आफै गर्नुपर्छ साथीहरू, पागल जसरी
त्यो नि। अहिलेको त अनि गाडीको होइन के,
त्यहाँ त मलाई त त्यस्तो ठाउँमा खिच्न सक्दिनँ क्या म त, मलाई म आफैलाई कस्तो डर लागेर।
त्यो बाइकको गल्ती कि गाडीको गल्ती? बाइकको रहेछ होइन, अनि गाडी त उसकै साइडमा रहेछ।
अनि गाडी त यतैबाट आएको रहेछ, बाइक चाहिँ यहाँबाट यताबाट फर्किनेपट्टि बाटोबाट गएको रहेछ कि, सट्टै बिचबाट गएछ क्या अरे, नत्र कसरी तलतिर ठोक्न जानु त, त्यो बाइककै गल्ती हो नि त।
त्यो बाइकको गल्ती नि, गाडी त उसकै साइडमा छ। त्यही भएर बाइक स्कुटर चलाउने मान्छेहरू एकदम स्लो भएर बिस्तारै आफ्नै सोखले चलाउनु पर्छ।
बिस्तारै चलाउनु पर्छ।
पागलले चलायो भने त्यही हो।
आमामामामा भ्यार भन्दा कहाँ पुग्छ त एकछिनमै मान्छेहरू, त्यो बाइक कुदाउनेहरू हो तिनीहरू नै हो क्या त्यस्तो हुने भनेको। साथीहरू त्यस्तो त्यस्तो घटना हुन्छ। ओहो आज घुम्न आयो यस्तो देख्नु पर्यो म त काने कस्तो डर लागेर
म त कस्तो डर लाग्यो, त्यो बाइक त अनि गाडी मुनि रहेछ, मान्छे जाने ठाउँ होला।
भनेको साथी सबै यसरी बाढी पहिरो के भन्छ जङ्गलहरू पानी परेर यसरी उ भएछ क्या, पानीले सबै भत्किएर बसिरहेको रहेछ रोडहरू पनि।
ल यहाँ पनि रहेछ।
अनि आज चाहिँ हामी फेरि घुम्न निस्किरहेको छौँ दाइ र दिदीको साथमा, तर कता जाँदैछु मलाई थाहा छैन है दिदी।
उता त केही छैन, कहाँ जाने?
ए अस्ति न गोकर्णको, यो पनि गोकर्ण
अब ऊ त्यो गाउँमा जाने भनेको म त, ऊ त्यो गाउँमा,
के गर्नु जाने त्यहाँ गाउँमा?
साइडै हो भए पनि कता हो मलाई थाहा भएन।
त्यो गाउँमा गयो, तल्लो गाउँ यो गाउँ हो कि हामी
मेरो छोरी सुतिरहेको छ मस्त।
के बाटो त पुग्दै पुग्छ।
यहाँबाट चाहिँ खतरा सिनहरू देख्ने रहेछ। अनि यसरी बाटोहरू चाहिँ सबै भत्केर छेउछेउमा यसरी राखेको रहेछ। छोरी सुतेर बाई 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 दाइ र बुढा मैले बाई गरिदिएँ, हामी पो अगाडि आयो। छोरी सुतिरहेको छ, त्यही भएर बिस्तारै ल्याउँदै हुनुहुन्छ दाइले चाहिँ। आज पनि जङ्गलमा घुम्दैछु हामी चाहिँ, कस्तो आनन्द आइरहेछ मलाई जङ्गल मुनितिर घुम्दै हिँड्दै।
जङ्गल मुनि।
यतै गोकर्ण साइडमै हो हामी चाहिँ। अनि ए यतै पो होइन दिदी तारे भिर भन्ने?
अँ
ए त्यता साइडमा कता होला सायद।
अस्ति तारे भिर जाने भनेर आधी बाटोबाट फर्केर आएँ।
ए अब एकचोटि जान त मन लाग्छ, तर त्यो भिर भनेको सुनेर जङ्गलतिर अलि बच्चाहरू लान मिल्दैन कि जस्तो लाग्यो मलाई, त्यही भएर नानी सानै छ नि त, अनि अहिले नै नलाने भनेर म चाहिँ।
तर त्यहाँतिर हामी केटी मान्छेहरूले बुलेट बाइकहरू लगेर जानु सक्दैन, केटा मान्छेहरू भय लाग्दो रहेछ।
वाउ खतरा होटेल हो कि घर हो यो?
अनि हामी त अस्ति त ऊ माथितिर पुगेर फर्केर आएको।
पानी पर्यो साथीहरू, पानी परेर हामी चाहिँ फर्के। छोरीलाई चाहिँ धन्न उ गरेको थियो र दिदीले सल ल्याउनु भएको थियो, सलले ओढेर उ गरेँ, नत्र भने त जोकै हुने रहेछ छोरीको त। जुत्ता हालेर पानी परेर यहाँ खत्तम भइसक्यो। छोरीलाई त टोपी पनि छ, अनि त्यो नभिज्ने खाले, त्यही भएर, नत्र भने त खत्तम हुन्थ्यो। ज्वरो पनि आइरहेको थियो हिजो। एक्कास यत्तिकै ज्वरो आएर अनि हामी चाहिँ यता तलसम्म गएर फर्केर आएँ, पानी परेर फर्केको साथीहरू। अब घुम्ने ठाउँ मात्रै उतातिर जान पाएन। अनि अघि चाहिँ त्यहाँ पर एक्सिडेन्ट भइरहेको थियो, पुलिसहरू गएको थियो। अब त्यतातिर के हुँदैछ हेर्नु पर्यो एकचोटि।
एक लाखमा जान्छ।
हामी त्यतै फर्किँदैछौँ फेरि पनि, पानीले भिज्छ नि त अहिले बस्यो भने।
भगवान्को मेरो छोराछोरी
बिचरा अनि कस्तो आमा बुवाले भिडियो बनाउँदै हिँड्ने, छोरी त्यहाँ माया लागेर, छोरी अगाडि अगाडि छ मेरो छोरी यसरी भत्केर यस्तो भइरहेको छ ठाउँहरू भने।
तर यो नानी के हराउँदै आयो
मैले चाहिँ देखाउन पाइनँ, पुलिसहरू रहेछ, मलाई त डर लाग्छ हो किन, तर त्यस्तो खिच्नै नमिल्ने त होइन, मिल्छ भए पनि पानी पऱ्यो नि त, फर्केर आएँ। उता केही त भएको छैन, बिरामी चाहिँ लगिसकेको जस्तो छ, त्यहाँ छैन रहेछ। अघि त त्यही अघि त त्यही थियो, अनि बिरामी लगिसकेछ, अघि नै फोन गरिरहेको थियो, हस्पिटलमा फोन गर्नु भन्दै थियो, गरिसकेछ, बिरामीहरू लगिसक्यो।
बाइक पनि छैन त्यहाँ।
अनि पुलिस त अघि भर्खरै आएको, अनि त्यसरी मान्छे घाइते भइसकेपछि कहाँ कुरेर बस्नु त पुलिसले, बाइक र त्यो गाडी चाहिँ समातेर राखेको रहेछ, अनि मान्छे चाहिँ लगिसकेछ साथीहरू।
तर हुन त बाइकै गल्ती छ है, गाडी उसकै साइडमा छ,
बाइककै गल्ती हो रहेछ, गाडी आफ्नै साइडबाट आइरहेछ, ऊ आफै बाइकै मातेर आएको होला नि त, केटाहरू रहेछ, के थाहा न कुर्ती लगाउँदै आयो कि भएन बिचरा भयो।
बाइक चलाएपछि यस्तै हुन्छ केटाहरू।
अब हामीले देखाएको छैन है दिदी, कसरी के भयो त्यो त हामीलाई पनि थाहा भएन। साथीहरू हेर्दै गर्नु होला। My God, हामी उकालो चढ्दैछु है, उकालो। पानी परेर खत्तम बिजोग यतिसम्म भयो भन्दै। फाइनल्ली साथीहरू बल्ल बल्ल म चाहिँ स्कुटीबाट झरेर पानी परेर अनि हामी चाहिँ यता बसिरहेको छौँ खाजा खाने ठाउँमा। अनि यता हुनुहुन्छ ज्वाइँ साहब, भन्न नमिल्ने दाइको चाहिँ ज्वाइँ साहब।
नानी त उनको उकालो ए तलै हो नि त भेनसको उकालो।
ए त्यो उ तलको उसमा सुतेको होइन,
त्यहीँदेखि सुतेको नि। हामी कहाँ कहाँ पुगेर आयो
उसले मजा भएछ आज।
उसलाई थाहा छैन। आज त सुतेको सुतै भयो छोरीले।
तर ठिकै छ, सुतेको राम्रो त हो।
पानी ठुलै परेको भए चाहिँ खत्तम हुने रहेछ नि है।
भेटेन। काठमाडौँ देखाउनु
अँ यताबाट चाहिँ खतरा भ्यू देख्दो रहेछ। अनि हामी चाहिँ यहाँ डाँडामा कस्तो अँध्यारो आएको हो, हाम्रो मोबाइलबाट त राम्रै आउँदैन कि।
तिमी त्यता उभिएर
हेर्नु है साथीहरू, अँध्यारो त होइन, यी यस्तो भइरहेछ, पानी परेर अँध्यारो चाहिँ भइरहेको छ क्या।
आज उता चाहिँ घुमेर देखाउँदा तिमी
कता? यता?
यो काठमाडौँ धेरै भयो।
ए यताबाट हेर्नु होला साथीहरू, काठमाडौँ सहर लाग्छ घुम्न रहर भन्दै बस्नुपर्ने हुन्छ। अनि अब हामी फर्किने छौँ। कहाँ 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 पुगेर घुमे घुमे आज त ठाउँको नामै याद नहुने गरी एकदम डेन्जर डेन्जर ऊ भयो आजको समय, खतरनाक।
त्यहाँ त्यत्रो युट्युबको इन्कम ल्याएर यहाँ पैसा ल्याएर यहाँ खाजा खुवाउनु लगाएर पो
अँ दाइले चाहिँ हामीलाई यत्रो होइन युट्युबको यत्रो पैसा हम्काउँदै हम्काउँदै
नानीले यहाँ सुताउनु भाइ, यहाँ सुताउनु।
हुन्छ दिदी, उठिहाल्छ फेरि।
ल्याउनु भएको छ घुमाउनलाई।
हात बनेन
छैन
अब मिठोरीलाई पनि देखाउनु पर्यो।
यस्तो गर न,
बिचरा मेरो सानो त यस्तो गर्नु छप्पामा।
यहाँ सुत हौ।
ल साथीहरू हेर्दै गर्नु होला।
ठिक छ।
अब हामी चाहिँ रुम गएर
होइन होइन पर्दैन।
भुइँमा सुत्यो भने सुताएर
साथीहरू हाम्रो चाहिँ यो चाहिँ खाजा सेट, मोमो फ्राई मोमो, झोल मोमो भन्नु।
आज सेट मोमो सेट, मलाई त मोमै ठिक छ।
अनि नानी त सुतेको सुतै भयो त।
नानी त है बिचरा सुत्या सुत्यो भयो।
अनि ए मैले त बाती उता साइडमा ऊ हुन्छ।
राइडरले रात परिसक्यो नि त।
रात भइसक्यो हेर्नु न है, यस्तो भइसकेको छ, त्यही भएर भिडियो राम्रो आउँदैन भनेर म चाहिँ ऊ गरिरहेको छु। अनि म चाहिँ ए मोमो खाँदिनँ, अब थोरै थोरै सबै चाखेर हेर्नुपर्छ।
तिमी जत्रो जत्रो ससेज हो कि
खानु भने के
म त चम्चा जुरेर बसेको थिएँ है।
अन्त ससेज पनि हेर्नु न, म जत्रै आएछ हो ससेज पनि सानो सानो। लु हेर्दै गर्नु होला साथीहरू, अब हामी चाहिँ खानेछु।
तर अब यहाँ खानेकुरा आइसक्यो यहाँ बिचरा। ए
खाजा खान आएको होला उनीहरू पनि।
यसले त दिएपछि त मागेको मागै बस्छ, अस्ति त आधी दियो होला।
माया माया गर्छ,
खाँदो रहेछ, खाँदो रहेछ त।
खान्छ नि भाइ,
बिचरा खाँदो रहेछ भाइ, अब के गर्नु है, हामी पनि पैसा
खान्छ नि।
एउटा देऊ न,
ल पानी परेपछि काठमाडौँ गाइज
टुक्रा पारेर देऊ न एउटै।
यहीँको त हो, अब यहीँ खानु दिनुपर्ने हो, खासमा दिएको होला नि।
यस्तो बवाल। ल गाइजहरू अब खाना सुरु गरौँ। ल खाउँ न अब, खाऊ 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 मजाले।
यसले त जति दिए मान्छ बहिनी खाऊ,
तपाईँहरू पनि खानु न, यो त बराबरी खानु
बहिनी पनि खाने न चम्चा।
ल
सरी आ
हो न। तिमीहरूलाई पनि म
भाइ पनि खानु, सबै पनि
रात पऱ्यो अहिले चाहिँ, बादल वा खानु खानु।
खानु है। हातमै माग्न आयो, आयो त हातमै।
यो यस्तै त्यही भएर मैले आएकै नदिनु भनेको।
यो जहिले पनि दिए गर्छ कि अलिकति दिएपछि ए आएको आइरहन्छ।
अस्ति यहाँसम्म दिएको है मागेको।
कति खेलाउने यार, खेला खेलै गर्ने।
पानी ठुलै परेको भएर चाहिँ हामी चाहिँ यता रोकेको थियो। अहिले चाहिँ रात परिसक्यो, पानी पनि हराउँदै गयो। अनि त्यही भएर हामी चाहिँ अब फर्किन लागेको घर।